गरेर के अरे मैले उद्योग दिएको छु भन्नुभयो। अनि मैले बारम्बार भन्ने गर्थेँ, तपाईँहरूले पैसा त कमाउनुहुन्छ, पैसा त छ, तपाईँहरूको कतिजनालाई काम दिनुभएको छ भन्दाखेरि घर ठुलो बनाउनु भएको छ, यहाँ मात्रै नबनाए पोखरा काठमाडौँ बनाउनु भएको छ, काम त धेरैलाई दिनुभएको छैन, घरमा अलिअलि राखेर त्यही अलिअलि खानुभएको छ। हाम्रो उद्योग चाहिँ यो एउटा यहाँ यत्रो बन्द रहेछ। यो लगानी त सायद कति पर्सेन्ट लगानी छ मैले चाहिँ अहिले पनि बुझ्दिनँ। 11 करोडको चाहिँ पर्सेन्ट यहाँ खोल्ने बेलामा झन्डै 1.5 अरबको पैसा उठ्यो। लगानी चाहिँ एउटा चाहिँ टेन्डर खोल्ने बेलामा यहाँ चाहिँ यो मोदीको चाहिँ उसमा 1.5 करोड मात्रै के अरे 11 करोड मात्रै त्यहाँ चाहिँ लगानी भयो। पर्वतको चाहिँ जनताको चाहिँ त्यो स्थिति देखिन्छ। लगानी गर्ने कुरामा पनि हाम्रो ध्यान कति पुगेको छ भन्ने कुरा। अब त्यही कार्यक्रममा मलाई अति संवेदनशील बनाएको विषय, एकदम ध्यान दिनुपर्ने विषय, योजना आयोगको एकजना सदस्यले के भन्नुभयो भन्दाखेरि हाम्रो देश कृषि प्रधान देश, हाम्रो देश हरियो वन नेपालको धन देश, जल सम्पदाको हिसाबले 83,000 के अरे मेगावाट चाहिँ जल उत्पादन गर्न सकिन्छ भन्ने देश होइन। अब यो हाम्रो एकदम चाहिँ हामी धनी सम्पन्न देश, यसो हेर्दाखेरि हामी चाहिँ सुनको थाल बोकेर भिख माग्नेको देश पनि हो भन्ने मलाई लाग्छ। सुनको थाल बोक्ने अनि भिख माग्नेको देश पनि हो भन्ने लाग्छ। अब स्थिति हेर्दा हाम्रो कृषि प्रधान देश भनेर हामी भन्छौँ। अस्ति योजना आयोगको अध्यक्षले यहाँ कतिजना सुन्नुभएको छ, उहाँले के भन्दाखेरि वार्षिक हाम्रो आय कृषिमा हाम्रो चाहिँ आयात कति हुँदो रहेछ भन्दाखेरि 2 खरबको आयात हुँदो रहेछ। हाम्रो ऋण चाहिँ टोटल चाहिँ वार्षिक बजेट कति हो, 15 खरब हो। 2 खरबको त हामीले कृषि र पशुको मात्रै ल्याउँदैछौँ। अब हामीले पर्यटक ल्याएर हामीले बेच्ने के हो, कहाँबाट ल्याएर बेच्ने हो? यो गम्भीर चिन्ताको विषय छ। अब 9 खरब रुपियाँ हाम्रो चाहिँ प्रशासनिक खर्चमा जाँदो रहेछ। अब बाँकी रह्यो कति, 11 खरब। 4 खरब त अहिले चाहिँ गाउँपालिका र नगरपालिका प्रदेश सरकारलाई दिँदाखेरि ठिकै पुगेको छ। अब कहाँ कसरी गर्ने हो यो एउटा। र अब यही कारणले यही संश्लेषण गरेर हाम्रो संविधानले संवैधानिक व्यवस्था के हो भन्ने लाग्छ भने 3 खम्बे अर्थनीतिको चाहिँ जे कल्पना गरेको छ, सरकारी, सहकारी र निजी, यो तिनटालाई ठिक ढङ्गले परिचालन गर्न सकिएन भनेदेखि हाम्रो देशको समृद्धि विकास त्यो सम्भव छैन भन्ने कुरा त्यो हाम्रो संविधानले गरेको व्यवस्था हो। त्यसमा अलिकति अब कानुनी हिसाबले हेर्दाखेरि अलिकति के जटिलता देखिन्छ भने म हुन त कानुन बनाउने ठाउँमा छु, प्रदेशको कानुन बनाउने, संविधानको बनाएका कानुन पनि कहिलेकाहीँ चाहिँ कस्तो मिस हुँदो रहेछ भने संविधानको ठिक ढङ्गले व्याख्या गर्न नसक्दाखेरि, शब्दमा व्याख्या गर्न नसक्दाखेरि सर्वोच्च अदालतले खारेज गरिदियो। सुन्नुभएको छैन स्थानीय तहमा। अब त्यो स्पिड के रहेछ भने सेवा सुविधा मासिक हिसाबले नदेऊ भने रहेछ, एक नम्बरले दिँदै नदिएको हाम्रोभन्दा बढी छ एक नम्बरमा, 6वटा प्रदेशभन्दा एक नम्बर छ। तर संविधानको स्पिड हामीले समात्न सकेनौँ, शाब्दिक हिसाबले एकै ठाउँ राख्दाखेरि त्यो खारेज भयो है। अब तर हाम्रा कानुनहरू यति जटिल छन्, यति जटिल बनेका छन् कि पुरानो संरचना, पुराना कानुन, पुराना चाहिँ त्यो शैलीले गर्दाखेरि हाम्रो कामहरू गतिमा स्पिड हुन सकेको छैन। त्यो सबैले महसुस गरेको विषय हो। काम गर्ने शैलीमा पनि आएको छैन, कानुन पनि नयाँ ढङ्गको नयाँ संविधान अनुसार बनिसकेको छैन। अब बनेका कानुन पनि अब कार्यान्वयन गर्नको लागि हाम्रा यो चाहिँ स्रोत साधनको हिसाबले एउटा समस्या पैदा भएको छ। र अब निजी क्षेत्रलाई, उद्योगपतिहरूलाई अब विश्वासको कुरा त स्वाभाविक रूपमा नाफा हुँदैन भने लगानी हुँदैन। अहिले संसारमा जसले जहाँ लगानी गरे पनि त केही न केही नाफाको लगानी हुन्छ, कि राजनीतिक नाफा होला कि चाहिँ आर्थिक नाफा होला, त्यो नभइकन त उहाँहरूले पनि हात हाल्नुहुन्न, त्यो कुरा हामी बुझेका छौँ। तर सम्भावना जुन ढङ्गको छ, मलाई विश्वास छ कालीगण्डकीको ऊर्जासँग एउटा मात्रै ऊर्जा भनेर नसोच्नु होला। झन्डै 800को चाहिँ मेगावाट कति भनेको छ यो कालीगण्डकीको अहिले सर्वे पनि अहिले विभिन्न ढङ्गले चलेको छ। अब त्यो ऊर्जा र एउटा चाहिँ त्योसँग जोडेर चाहिँ जलाशय र त्योसँग अरू पर्यटकीय हिसाबले पनि जोड्यौँ भनेदेखि पोखरामा आउने पर्यटक त्यहाँ आउँछै आउँदैन, सायद छिटो नाफा त्यहाँ नै होला। अब बनाउने बेला त्यो बेला अलिअलि अविश्वास पनि थियो। 15 वर्ष त उठाइन्छ भन्नु त हाम्रो यहाँ उद्योग वाणिज्यको पूर्व अध्यक्ष हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। 10-15 वर्ष त हामीले लगानी उठाउनु भन्नुहुन्थ्यो, सायद 3 वर्ष पनि लागेन होला। यान्त्रिक पुलको खर्च 3 वर्ष पनि, 5 वर्षमा होइन, उहाँहरूले त्यो बेला चाहिँ 10-15 वर्ष त उठाइन्छ भन्नुहुन्थ्यो, 3 वर्ष नै चाहिँ लागेन। अब त्यस कारण चाहिँ हामीले ठिक ढङ्गले छान्न सक्यौँ भने लगानीलाई चाहिँ लगानी गर्ने कुरामा पनि हाम्रो समस्या होइन। समस्या किन होइन भनेदेखि 11 करोडको चाहिँ सेयर खोल्दा, टेन्डर खोल्दा यो लगानीमा विद्युतमा चाहिँ कति 1.5 अरब जम्मा भएको होइन, अनि तपाईँहरूको कति पर्सेन्टमा फिर्ता भएको त्यो थाहा छैन होइन। त्यसकारण चाहिँ तपाईँहरूसँग पुँजी पनि छ, लगानी गर्ने स्पिड पनि छ, तर योजना चाहिँ छैन, विश्वास छैन। अब यो विश्वास चाहिँ सरकारले दिलाउनुपर्छ, सरकारले दिलाउनुपर्छ, कानुनमा त्यो चाहिँ उ गर्नुपर्छ, राज्य बलियो हुनुपर्छ र राज्य बलियो भएर चाहिँ बलियो भइसकेपछि सायद संसारमा विकास गर्ने कुरा मैले अलिअलि बुझाएको छु। कृषिमा चाहिँ अलिक विश्वास छैन भन्नुहुन्छ नि। अब यहाँबाट कोरिया जानेहरू पाउन 1-1.5 लाख रुपियाँ कति पाउँछन्, सबभन्दा 14 घन्टा कृषिमा काम गर्ने त्यो साग टिप्नेमा काम गर्ने हुन हो नेपालीका छोराछोरी। त्यहाँ चाहिँ आम्दानी पनि छ, खर्च पनि छ, तर यहाँ चाहिँ अब के छैन, काम गर्यो गर्यो 6 महिना काम गर्यो, 1 वर्ष काम गर्यो, 6 महिनाभन्दा खान पुग्दैन। त्यस कारण चाहिँ अविश्वास छ। अब भएको चाहिँ के अरे उत्पादनै छैन, सबै जमिन बाँझो भएको छ। अब मैले विशेष अनुरोध के गर्न चाहन्छु भने एउटा जडीबुटीमा तपाईँहरूको लगानी, एउटा जलमा लगानी, अर्को होटेलहरू अब पर्यटन ल्याउनुभन्दा फेरि व्यवस्थित होटेलको चाहिँ आवश्यकता छ होइन, यसमा लगानी, र त्यसपछि गएर अहिले ठुल्ठुलो उद्योगमा अहिले नसोचौँ। अनि अर्को चाहिँ हिसाबले हेर्दाखेरि के अरे कृषिमा लगानी, कृषि पनि अब यो परम्परागत कृषि होइन, आधुनिक ढङ्गको फर्म टाइपको कृषिमा लगानी, कृषिबाट उत्पादन भएको चाहिँ बिक्रीको चाहिँ समस्या हो भन्नलाई चाहिँ। तपाईँ ताराखोलामा आलु फल्छ, पोखरामा चाहिँ एकैचोटि यही सुन्तला फल्छ, त्यो सुन्तला चाहिँ त्यो भित्र चाहिँ बेच्न सकियो बेचियो, नभएदेखि त्यो अब उसले बजार पाउँदैन। मुस्ताङमा स्याउ फल्छ, तर हामीले इन्डियाको चाहिँ स्याउ लाएर खानुपर्छ, मुस्ताङको स्याउ चाहिँ तत्कालीन रूपमा बाहेक हामीले चाहिँ त्यो के गर्न सक्दैनौँ। यो स्थिति जुन छ उत्पादन र बिक्रीको लागि पनि तपाईँहरूको लगानी होस् र आवश्यक कानुन बनाउने कुरामा मेरो तर्फबाट मेरो प्रदेशमा मैले पनि चाहिँ अब अलिअलि सक्ने जति मैले सरकारलाई सुझाव दिएर संविधानको स्पिडमा संविधानले चाहिँ निजी क्षेत्रलाई चाहिँ इन्कार गर्न सकेको छैन। निजी क्षेत्र, सरकारी र के अरे सहकारी यो तिनटै पुँजीलाई चाहिँ परिचालन गरेर मात्रै विकास गर्न सकिन्छ भन्ने लागेको छ। अब हाम्रो प्रदेशमा कति रहेछ भने यो सहकारीको कुरा यहाँको बजेट वार्षिक 32 अरब हो होइन। अब सहकारी हाम्रो प्रदेशमा चाहिँ 65 अरब रहेछ, हाम्रो प्रदेशको मात्रै सहकारी पुँजी 65 अरब छ। अब त्यसलाई कसरी लगानी गर्ने? अब निजीका पुँजी त अब कुरै नगरौँ होइन, एउटै होटल बनाउँदा कति लाग्छ त्यो चाहिँ अब त्यो पुँजीको त लगानी गर्ने वातावरण, त्यसको सुरक्षाको वातावरण भयो भनेदेखि गर्नुपर्छ। अब त्यो दायित्व छ सबै सरकारहरू, 761 सरकारले अब तपाईँहरूको लगानीको सुरक्षा गर्ने जिम्मा लिनुपर्छ, कानुन बनाइदिनुपर्छ र अब त्यसपछि तपाईँहरू लगानी गर्न ढुक्कका साथ लाग्नुपर्छ। यो नगरिकन हाम्रो देश विकास हुँदैन। अब विकास भएन भनेदेखि अब विदेशबाट लासा भनेर रोएर के गर्ने होइन, अब विदेश गएन नजा भनेर गर्ने के होइन, यहाँ बसेर हामीले गर्ने के भन्ने कुरा स्वाभाविक रूपमा नेपालीमा जन्मेको छ। अब त्यसको अन्त्य गर्नुपर्छ। यही शुभकामना राख्दै मैले यो कार्यक्रम मैले दुई चार शब्द राख्न दिनुभयो। अब यसरी आउन पाएको थिइनँ, सकेको पनि थिइनँ, फेरि यो बाटोको कारणले अब छिटो बाटो बन्ला भन्ने अपेक्षा पनि हो। अब यही कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।